आज हामी मोरङको सुन्दरहरैंचा नगरपालिका छौँ, जहाँ एउटा घरमा अति आर्थिक अवस्था कमजोर भएको गोपाल तामाङको श्रीमती नयाँ जीवन पाउन लागि तडपिरहेको छ उपचार अभावका कारणले। वास्तवमा आर्थिक अवस्था दयनीय छ, सबैसँग सहयोगको याचना गरिरहेको छ। डाक्टरका सल्लाह अनुसार ठुलै अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्ने भनिएको छ। उहाँलाई नोबेल हस्पिटल लानको लागि तयारी हुँदैछ, जसमा डाक्टर सुनिल कुमार शर्मा जो यहाँका माननीय सांसद हुनुहुन्छ, नोबेल हस्पिटलका सञ्चालक पनि हुनुहुन्छ, उहाँको पहलमा उहाँलाई 100% उपचार सुविधा छुट गर्ने भनिएको छ। जुन एउटा बाँच्ने रहर हुँदा हुँदै पनि जुन गर्भ अवस्थामा 5 महिनाको बच्चा छ भित्र र उहाँको पेटको समस्या कारणले जटिल बन्दै गएको अवस्थामा मृत्युको अवस्थामा छटपिटिरहेका यस्ता व्यक्तिलाई उद्धार गर्नु र सहयोग गर्नु भनेको एउटा पुण्य र सेवाको काम हो। दैनिक जीवन सङ्घर्ष बनेका गोपाल तामाङ अहिले एक असहाय परिस्थितिमा छन्। मोरङको बेलबारी वडा नम्बर 1 का स्थानीय बासिन्दा गोपाल हाल सुन्दरहरैंचा नगरपालिका वडा नम्बर 11 मा बहालमा बस्दै आएका छन्। उनको जीवन विगतदेखि नै ज्यालामजदुरीमा आधारित छ, तर अहिलेको अवस्था झन कठिन र हृदयविदारक बनेको छ। उनकी श्रीमती यममाया लिम्बू जो अहिले 5 महिनादेखि गर्भवती छिन्, गम्भीर स्वास्थ्य समस्याबाट पीडित छिन्। चिकित्सकीय परीक्षणले यममायाको आन्द्रा बेरिएको पुष्टि गरेको छ। यो अवस्थामा एक साता अघि विराटनगर स्थित एक अस्पतालमा पत्ता लागेको हो। चिकित्सकहरूले तत्काल शल्यक्रिया आवश्यक रहेको बताएका छन्, तर यथार्थ के हो भने गोपालसँग उपचार खर्चको जोहो गर्ने कुनै उपाय नै छैन।
सामान्य वर्गको मान्छे, मेला मजदुरी गरेर खाने मान्छे भएदेखि म आफै गरिहाल्थेँ। उहाँहरूको आश्रय चाहिँ अब मलाई के भन्ने चाहिँ जे होस् मेरो श्रीमती चाहिँ बाँचोस् भन्ने अपेक्षा राखेको छु। अब उहाँहरूको कृपा हो, कसरी गरिदिनुहुन्छ, के इच्छा हुनुहुन्छ गरिदिने उहाँहरूले, अब मैले यति भन्ने हो।
दिनहुँ मजदुरी गरेर कमाउने 500-700 रुपैयाँले घर भाडा, खानपिन र सामान्य औषधिको जोहो पनि मुस्किलले पुगिरहेको छ। गोपाल भन्छन्, अस्पतालको खर्च त कल्पना पनि गर्न सकिँदैन। अहिले त श्रीमतीको अनुहार हेर्दा पनि आँखा रसाउँछ। श्रीमती यममायाको अनुहारमा निराशा छ, शरीर कमजोर हुँदै गएको छ, गर्भमा हुर्किरहेको सन्तानप्रतिको चिन्ता अर्कै छ, तर उनको आँखामा अझै पनि आशाको झिनो झिल्को बाँकी छ। उनी भन्छन्, सायद कसैले सुन्छ, बुझ्छ र साथ दिन्छ। यो कथा केवल गोपाल र यममायाको निजी पीडा मात्रै होइन, यो राज्य समाजको संवेदनशीलताको पनि कडा परीक्षा हो।
अवस्था चाहिँ अब भन्नुपर्दाखेरि अब आन्द्रामा सबैभन्दा समस्या देखिएको कुरा हो। आन्द्रा चाहिँ बटारिएको छ भनेर भनेको छ। साधारण हस्पिटलमा चाहिँ उपचार असम्भव भएर अब ठुलै हस्पिटल लानु भन्ने उहाँको डक्टरहरूको बयान हो। अनि यो साधारण हस्पिटलमा उपचार गरियो भने चाहिँ बिमारीको जीवन चाहिँ अब असुरक्षित छ भन्ने कुराहरू उहाँले गर्नुभयो। अब अनि भवितव्यमा अब तपाईँले कसरी उपचार गर्नुहुन्छ, अब त्यो तपाईँको बाटो घर लैजानुहोस् अथवा कहीँ लैजानुहोस् र सकेसम्म राम्रो हस्पिटल लाने कोसिस गर्नुहोस्, अनि मात्रै बिमारी र बच्चाको चाहिँ दुइटाको जीवन सुरक्षित हुन्छ। नभए यहाँ सामान्य हस्पिटलमा यो उपचार असम्भव छ भन्ने कुरा उहाँहरूले दिनुभएपछि चाहिँ अब आफ्नो आर्थिक स्थिति कमजोर अवस्था भएर नै अब यो परिस्थिति आएको हो।
जहाँ एकजना पुरुष मजदुर आर्थिक अभावमा आँखा उभ्याएर बसेका छन्, त्यहाँ एक गर्भवती महिलाले जीवन र मृत्यु बीचको सङ्घर्ष गरिरहेकी छिन्। उक्त अवस्थामा जानकारीमा आउन साथ प्रतिनिधि सभाका सांसद तथा नोबेल मेडिकल कलेजका सञ्चालक डाक्टर सुनिल कुमार शर्माले श्रीमती यममायाको उपचार खर्च पूर्ण रूपमा निःशुल्क गर्ने प्रतिबद्धता जनाएका छन्। सामान्य अस्पतालमा उपचार गरे पनि उपचार सम्भव नभएपछि दयनीय अवस्था देखेर स्थानीय वडा 12 का समाजसेवी राजेन्द्र दाहालले समेत डाक्टर शर्मासँग उपचार गरिदिनका लागि अपिल गरेका छन्।
मेरो क्षेत्रको जनता त्यसै अलपत्र भएर बसेको कसरी बसेको होला त, म त पत्याउँदिनँ भन्ने उहाँले पनि त्यस्तो कुरो गर्नुभयो। म सारा मेरा क्षेत्रका जनताको उद्धार गरिरहेको छु, कसरी उहाँ चाहिँ मसँग आइपुग्नु भएन भनेर भन्दाखेरि उहाँ पनि अलिकति पहुँचमा कमजोर भएको मान्छे भएको हुनाले उहाँ आफ्नो श्रीमतीको यस्तो अवस्था हुँदैन लुकाएर बसिरहेको।
र यो दयनीय अवस्था छिमेकीहरूबाट प्राप्त भइसकेपछि हामी यहाँ आएर चाहिँ उहाँको आज उद्धारका लागि हामी यहाँ सबैजना भेला भएका छौँ। यहाँ सारा छर छिमेकीहरू, गाउँले दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ र उहाँलाई आज डाक्टर साहेब तपाईँले उहाँलाई 10,000 सम्मको औषधि फ्री गरिदिएर उहाँलाई 100% उपचारमा चाहिँ तपाईँले सहयोग गरिदिनु होला, यो एउटा जीवनदान दिनुहोला भनेर हामी समग्र यहाँ उपस्थित अनुरोध गर्न चाहन्छौँ।
छिमेकी चन्द्रावती श्रेष्ठ लगायतका व्यक्तिहरूले समेत उपचारमा साथ दिन सांसदसँग हार गुहार गरेका थिए। चन्द्रावती भन्छन्, एक हप्तादेखि बिरामी परेकी यममायालाई केही आर्थिक सहयोग सङ्कलन गरे पनि उपचार खर्च जटिल हुँदै गएको छ र चौलागाईले बिरामीको घरमै पुगेर खाद्यान्न र नगद सहयोग गरेका छन्। साथै चौलागाईले सांसद डाक्टर शर्मासँग पुनः आग्रह गर्दै भनेका छन्, यस्ता समयमा साथ दिनु जनप्रतिनिधिको साँचो धर्म हो। उहाँले सामाजिक विश्वास जित्नु भएको छ।
बिरामी जटिल अवस्था देखियो, उहाँलाई चाहिँ हस्पिटल लगेको भन्ने कुरा चाहिँ हाम्रो एलएन सर, हाम्रो आदरणीय पत्रकारज्यू एलएनज्यूले भनेपछि हामी चाहिँ हाम्रो टिम साथीभाइसँग हामी आयौँ। आएर हेर्दाखेरि चाहिँ र यहाँ छरछिमेकीहरूसँग पनि केही कुरा बुझ्ने अवसर पाइयो। हामी आउँदै गर्दा चाहिँ वरतिर परतिरबाट चाहिँ छिमेकीहरू पनि आउनुभयो। खासमा एउटा हस्पिटलमा जाँदै गर्दा अर्को अलि ठुलै हस्पिटलमा लानु भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ हाम्रै साथीहरू माध्यमबाट चाहिँ जस्तै एलएनजी माध्यमबाट चाहिँ नोबेल हस्पिटलमा लाने भन्ने कुरा भएको भन्ने कुरा बुझेँ। र त्यहाँ चाहिँ सुनिल शर्मा हाम्रो चाहिँ जीवनको चाहिँ एउटा प्राण भने पनि हुन्छ सुनिल शर्मालाई अहिले। उहाँ एकदमै राम्रो मान्छे, नेतामा हुनुपर्ने गुण चाहिँ सुनिल शर्मामा मात्रै छ। उहाँले चाहिँ फ्रीमा उपचार गरिदिन्छु भनेर चाहिँ भन्नुभएको छ भन्ने कुरा सुन्नमा आएको छ। अहिले पनि गरिराख्नु भएको छ र चाहिँ अब पनि गर्छु भनेर चाहिँ भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। विशेष गरेर उहाँलाई चाहिँ मैले धेरै सम्झिन चाहन्छु। एकदमै मैले भेटेको छैन प्रत्यक्ष, सुनिल शर्मासँग मेरो कुराकानी भएको छैन, तर उहाँहरूले गरेको कामलाई चाहिँ एकदमै सल्युट भन्छु म। र हामीले पनि अब सुनिल शर्माले जस्तो ठुलो काम हामी गर्न सक्दैनौँ, हामी चाहिँ भुइँ मान्छेहरू हो, भर्खर चाहिँ हामीले केही समाजलाई केही गर्नुपर्छ, समाजमा चाहिँ केही न केही नयाँ कुरा चाहिँ दिनुपर्छ, समाजमा चाहिँ आवाज नआउनेहरूको आवाज बोलिदिनुपर्छ भनेर हामी हिँडेका छौँ। त्यसैले हामीले पनि केही सकेको सहयोग गर्नुपर्छ, केही राहतहरू दिनुपर्छ भन्ने उद्देश्यले आज हामी याममाया लिम्बू र चाहिँ गोपाल तामाङको घरमा आइपुग्ने अवसर मिल्यो। यो सुन्दरहरैंचा 11मा हामी आएका छौँ आज। जस यस्तो कामहरू गर्दाखेरि भनेको चाहिँ हामी एकजना दुईजनाले मात्रै होइन, समाजका हरेक मान्छे यसरी निस्किन सक्यो भनेदेखि चाहिँ दुःखमा परेका मान्छेहरूलाई केही न केही मलमपट्टि लगाउनका लागि चाहिँ काम लाग्छ भन्ने मेरो चाहिँ धारणा हो।
यो समाचार तयार पार्दासम्म उपचार प्रक्रिया अगाडि बढाउने पहल भइरहेको छ। यो कथा एक गरिब परिवारको पीडा मात्र नभएर राज्य र समाजको भूमिका कति संवेदनशील हुन सक्छ भन्ने सन्देश पनि हो। उनलाई सहयोग गर्नका लागि उनको श्रीमान गोपाल तामाङको नाममा रहेको राष्ट्रिय वाणिज्य बैंक शाखा बेलबारीको खाता नम्बर 0107604950मा सहयोग गर्न सक्नुहुनेछ।